नमस्ते, शुभ प्रभात। बिहान बिहान आज एउटा आग्रहमा चाहिँ मैले भिडियो बनाउन खोजेको। हिजो रातभरि त्यो कुरा सुन्दा पनि मलाई पनि साह्रै अप्ठ्यारो, निन्द्रा पनि लागेन। के भइरहेछ भने एउटा नितु शाह भन्ने हाम्रो एउटा महिला, छोरी नाता लाग्ने मान्छे हैन, उहाँलाई चाहिँ उहाँको बिहा चाहिँ अघिल्लो वर्ष छत्तरपुरमा चाहिँ बिहा भएको, घरबाट नै बिहा गराइदिनु भएको। अनि बिहा गरिसकेपछि उहाँलाई चाहिँ शारीरिक मानसिक हिसाबमा साह्रै तनाव दिँदो रहेछ क्या उहाँको श्रीमानले, प्लस सँगैसँगै उहाँको फ्यामिली सबै मिलेर टर्चर चाहिँ गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई हिजो अचानक फोन गर्नुभयो, अङ्कलजी मलाई त यस्तो यस्तो गाह्रो अप्ठ्यारो भयो, मैले सक्दिनँ सहन, मैले एक वर्षसम्म सहेर बसेँ, अझ पनि मलाई गाह्रो छ, मलाई शारीरिक टर्चर पनि गरिरहेछन् होइन, मैले के गर्ने हो, अब आफ्नो मान्छे कोही चाहिँ पनि छैन भन्ने कुरा मलाई महसुस हुँदैछ, मलाई बाँच्न गाह्रो भइरहेछ भन्ने कुरा गर्नुभयो। अनि के कुरा छ भनेर मैले फोन गर्दा चाहिँ उहाँले सबै कुराहरू स्पष्ट गर्नुभयो। शारीरिक हिसाबमा उसको श्रीमान, श्रीमानको मम्मी अनि फ्यामिलीहरू मिलेर चाहिँ उहाँलाई टर्चर गरिँदो रहेछ। अनि मैले भने मिलेर बस्नुपर्छ भन्दा पनि म सक्दिनँ, मैले एक वर्षसम्म मिलेर बसेँ, सबै कुराहरू गरेँ अनि भन्ने कुराहरू धेरै कुराहरू उहाँले गर्नुभयो। अनि उहाँलाई यति मात्र के छ कि भने इन्डियामा चाहिँ पुलिस केस गर्दा चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै खानदानी बसिराख्नु भएको रहेछ। उहाँले चाहिँ केही कुराहरू गर्दा गर्दै मिल्दो रहेछ। अनि उहाँले के भन्नुभयो भने होइन म सक्दिनँ, मलाई यो नेपालसम्म मेरो यो पुग्ने हिसाबमा एउटा सानो भिडियो बनाइदियो, मलाई गाह्रो भइसक्यो भन्ने कुरा गर्नुभयो। उहाँ चाहिँ बस्नु हुँदो रहेछ छत्तरपुर मैदानगढी भन्ने ठाउँमा, उहाँको श्रीमानले चाहिँ काम गर्नु हुँदो रहेछ, प्लस उहाँको सासुआमा सबै उतै बस्नु हुँदो रहेछ। अनि यो नानीलाई त्यो फ्यामिलीभित्र चाहिँ यतिसम्म टर्चर गरिसक्यो कि एकदम छिर्नै असहज परिस्थिति गराइसक्नु भएको रहेछ के। अनि रुँदै कसलाई फोन गर्दै के गर्दै के गर्दै गुहार माग्दा पनि कसैबाट भएन। नहुँदा चाहिँ उहाँले चाहिँ तपाईँले सानो सानो भिडियो बनाइदिनुहुन्छ, मेरो पनि भिडियो बनाएर हालिदिनु न, मलाई कतैबाट गुहार मिल्छ कि भन्ने कुराहरू उहाँले गर्नुभयो। प्लिज जसले सक्नुहुन्छ, मैले यो भिडियोमा राखेको छु, उसको श्रीमानको फोटो राखेको छौँ अनि उहाँको कन्ट्याक्ट नम्बर छ, उनीहरूको फ्यामिलीको सबै छ। अनि।